ABC Upbeat.
Alright, hello, namaste and yes, welcome to ABC Upbeat. ABC Upbeat को नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिका साथमा आज पनि ABC Upbeatमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। शुक्रबारको दिन यसै पनि रमाइलो, त्यसै पनि रमाइलो र ABC Upbeat मार्फत अझै पनि तपाईँको यो दिनलाई सुन्दर बनाउनको लागि, यो समयलाई सुन्दर बनाउनको लागि हामी सदैव आउने गर्दछौँ। विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्छौँ ABC Upbeatमा र आज भने हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाली साङ्गीतिक क्षेत्रमा कुनै समय यस्तो सङ्गीतद्वारा मोहित पार्नुभएको थियो आम जनमानसलाई। A living legend of Nepali music fraternity. Yes, ladies and gentlemen, today we have Karna Das. दाइ स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
व्यस्त व्यस्त हुनुहुन्छ।
अलिअलि भनौँ बिस्तारै अब फेरि मेरो पुरानो सङ्गीत, पुरानो त्यो मेरो जुन दोस्रो अध्याय जुन सुरु गरेको थिएँ मैले सङ्गीतमा, फेरि रङ्गिँदैछ। म एकदम खुसी छु जुन मिठो स्वागत मलाई गरिएको छ समस्त नेपाली सङ्गीत प्रेमीमा मेरा श्रोताहरूले।
ओके पनि दोस्रो इनिङ है नेपाली सङ्गीतमा।
एकदम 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 यो एकदम it's going very beautifully. एकदम खुसी पनि छु, I'm so happy. सबै नेपाली मेरा प्रियजनहरूले यति मिठो अँगालो दिनुभएको छ, मिडियादेखि लिएर मेरा अग्रज सङ्गीत कर्मीहरू लिएर, साथै मेरा समकर्मी जतिखेर थिए सबै एरेन्जरहरू सबैले मिठो माया दिनुभएको छ। यसले गर्दा पनि झन् मलाई ऊर्जा थपिएको छ र नयाँ नयाँ केही गरौँ, हरेक मेरो पाटोका सबै कामहरू गरौँ भन्ने एकदम त्यही कदममा छु।
पक्कै पनि, पक्कै पनि। अब पहिलो इनिङ र दोस्रो इनिङ सङ्गीतमा एकदमै विरलै हुन्छ दाइ, होइन?
हो हो हो
अब दाइको पनि त्यही भयो, पहिलो इनिङ पनि भयो।
हो,
पहिलो इनिङमा सेन्चुरी मात्र नभएर डबल सेन्चुरी, ट्रिपल सेन्चुरी, क्रिकेटीय भाषामा धेरै अब सफलता हासिल गर्नुभयो।
एकदम एकदम
एउटा गीत जसले कर्ण दासलाई जन्मायो र त्यो गीतले नेपालमा मात्र नभएर इन्टरनेसनल लेभलमा पनि त्यो गीत चर्चित बन्न पुग्यो, जिन्दगीको के भरोसा मध्याह्नबाट।
एकदम एकदम,
त्यस पछाडि बिचमा दाइ विदेश जानुभयो, फेरि आउनुभयो।
हजुर, हो
यो दोस्रो इनिङको कुरा गर्दैछौँ। कतिको डिफ्रेन्ट पाउनुभयो पहिलो इनिङ र दोस्रो इनिङमा मार्केटको हिसाबले, सङ्गीतकर्मीको हिसाबले, नेपालको सङ्गीत जस्तो आम दर्शक श्रोताको हिसाबले कतिको डिफ्रेन्ट पाउनुभयो पहिलो र दोस्रोमा चाहिँ विशेष गरी?
होइन, अब त्यो जुन पहिलाको समय थियो त्यो हामी आफै पनि सिक्दै थियौँ। इभन नेपाल पनि भर्खरै कोल्टे फेर्दै थियो हरेक चिजमा, विकासको क्रममादेखि लिएर जुन इलेक्ट्रोनिक अहिले डेभलपमेन्ट छ जुन, यसको सँगसँगै हामी पनि निस्क्यौँ र इलेक्ट्रोनिक डिभाइसका कुराहरू पनि आए, अनि यो मिडिया यति मिठोसँग माथि आयो र सँगसँगै हुर्कियौँ भनौँ न।
क्वालिटी फेर्दै थियो। हो
त्यसले गर्दाखेरि त्यो बेलाको अर्कै एउटा टेस्ट थियो भने अहिले सम्पूर्ण रूपमा अब अझै पनि सिक्नु त कहिले पो सकिन्छ र सिक्दै जाने हो, लड्दै जाने हो, अझै नयाँ नयाँ क्रिएसनहरू ल्याउँदै जाने हरेक कुरामा त्यस्तै भएको छ।
हो
यो यतिखेर चाहिँ म अलिक एडभान्स फिल गर्छु कि जस्तै रेकर्डिङतिर जाँदा पनि तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरू छन्। पहिला हामीले सानो किबोर्डमा काम गर्थ्यौँ भने अहिले आएर भर्चुअल काम गर्छौँ, जे पनि गर्न सकिन्छ अहिले।
हो हो
झन् त्यो एकदम लार्ज स्केलमा क्रिएसन भइरहेको छ र यो नयाँ जेनेरेसनसँग काम गर्न पाउँदा झन् एकदम आफ्नो त्यो पुरानोलाई एउटा नयाँ धारमा, उही पुरानो बोट नयाँ गमला जस्तो भइरहेको छ मलाई।
पक्कै पनि, पक्कै पनि। यो टेक्निकल कुरा भयो।
हजुर हजुर
सङ्गीतकर्मीको कुराकानी गर्दाखेरि चाहिँ जस्तो सङ्गीतसँग जोडिएका एरेन्जरहरू भयो अथवा कम्पोजरहरू भयो, लिरिसिस्टहरू भयो, नयाँ नयाँ धेरै आउनु भएको छ, गायक गायिकाहरू पनि यति धेरै मात्रामा आउनुभएको छ।
हजुर, हो, एकदम एकदम।
जुन अन्तरालमा तपाईँ विदेशमा हुनुहुन्थ्यो त्यो अन्तरालमा यति धेरै कलाकर्मीहरू, सङ्गीतकर्मीहरू नेपालमा भित्रिएका छन्, उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ विशेष गरी दाइ? एउटा
होइन, यस्तो छ, अब समयअनुसार उही हावाले पनि आफ्नो बाटो कहिले कता कहिले कता लान्छन्, नदी पनि कैयौँ समयपछि आफ्नो एउटा नयाँ बाटो लिन्छ।
हो
त्यस्तै यो सङ्गीत पनि त्यही नै हो। हो, यो भावनात्मक चाहिँ छ, तर र पनि जुन अहिलेको जुन ट्रेन्ड छ, जुन जोन, जुन न्यू एराको जुन जोन छ, म्युजिकल जोन अलिक फरक छ र एडभान्स भए छ र पनि साथसाथै मिठास पनि छ यसमा।
हो हो
अहिले जुन नयाँ गीतहरू लिएर आउनुभएको छ, यति मिठा मिठा गीतहरू छन्, नयाँ भाषा छ फेरि, होइन? अब पहिला पो मोबाइल म्यासेज, इमेल भन्ने थिएन, ती शब्दहरू थिएनन्। अहिले यी शब्दहरू पनि हामी नेपाली भाषामा जोड्न पाउँछौँ गीतहरूमा।
हो,
भने यी साना साना रूपान्तरहरू त आफ्नो ठाउँमा छँदैछ भने एडभान्स रूपमा मान्छेको सोच पनि बदलिएको छ।
कुराहरू
अब संसारलाई हेर्ने दृष्टिकोण फरक छ, अब मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ।
यो सङ्गीतमा पनि लागू भएको छ।
एकदम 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 डेफिनेटली एकदम एब्सोल्युटली चेन्ज छ कि, किनभने यो नयाँ आकाश भएको छ। र फेरि अब हामीले जुन स्थितिमा बाँचिरहेका थियौँ हाम्रो नेपालमा, अहिले झन् खुल्ला भएको छ, एउटा यो मिठो स्वतन्त्रता हामीले पाएका छौँ।
पक्कै पनि,
यो आफैमा एउटा नयाँ आयाम हो र आफैमा एउटा प्रोग्रेसिभ पनि हो।
पक्कै पनि।
हजुर हजुर,
अब नेपाली सङ्गीतसँग जोडिएर जति पनि समाचारहरू बन्छन् अथवा जति पनि रिमर्सहरू आउँछ त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि कर्ण दास सङ्गीतको त्यो उचाइमा हुँदाखेरि विदेश जानुभयो, अझ नेपाली भाषामा पलायन भन्छन्, विदेश पलायन हुनुभयो, त्यो उचाइमा हुनुहुन्थ्यो जुन उचाइमा जानको लागि सङ्गीतकर्मीहरू मात्र नभएर अन्य क्षेत्रका अन्य विधाका व्यक्तिहरू पनि दिनरात खटिन्छन्, मरिमेट्छन्।
हो, खटिन्छ। हो,
तर त्यो उचाइमा हुँदाखेरि 31 वर्ष छिटो किन पलायन भयो भन्ने शब्द अथवा यो प्रश्न हरेक नागरिकमा छ।
यो प्रश्न सबैको छ र सबै मिडियामा मैले यसको जवाफ दिने पनि गरेको छु। यसमा मेरो कुनै हात छैन भन्छु कि। कहिलेकाहीँ कस्तो हुन्छ भने, यो मैले धेरै पटक भनिसकेको छु यो कुरा, कतिपल्ट तपाईँ आफै पनि आफ्नो निर्णयले चल्न नचलेको हुनुहुन्छ कि, वा तपाईँलाई
आफ्नो निर्णयप्रति अरूले राज गरे हुन्छ भन्ने।
आफ्नो नियतिलाई कतिपल्ट यो समयले भनौँ लगिराखेको हुन्छ क्या। समय भनेको एउटा नदी जस्तो हो, हामी भनेको part of this life, part of a river होइन, एउटा नदी जस्तो हो जीवन।
हो
त्यसमा हामी यो के भन्छ घुरान जस्ता हौँ कि होइन, हामी बग्नुपर्छ र समयले कहाँ लगेर कतै कसैलाई कतै राखिदिन्छ, कसैले कतै कतै राखिदिन्छ, कसैलाई कति राम्रो सुन्दर बनाइदिन्छ।
हो हो
त्यस्तै हामीमा पनि हो। यो भावनात्मक समयमा हामी छौँ र समयअनुसार र यो लेखान्त अनुसार कोही कतै छ, कोही कतै छ। त्यसले गर्दाखेरि यसलाई म मिठो संयोग भन्छु कि मेरो लागि त्यो समय बन्यो।
पक्कै पनि।
र लाखौँ युवा जो जान चाहन्थे, म सङ्गीतको उपलब्धि लिएर गएको थिएँ, प्रोग्रामको सिलसिलामा गएँ, साथीहरूसँग सरसल्लाह गरेँ। हाम्रा अग्रज दाईहरू हुनुहुन्थ्यो, प्रेम राजा महत, सरोज खनाल दाई, उहाँहरूसँग सरसल्लाह गर्दाखेरि let's try, एउटा न्यू एरामा छौ तिमी, केही समय बस्दा हुन्छ, किनभने हामी पहाडको छोरा, कति कुरा नजानिएको छ, तर आज आएर केही कुरा सिक्ने मौका पायो त्यो होइन।
खनालजी। पक्कै पनि।
अब त्यो ठुलो संसारमा बस्दाखेरि केही कुराहरू सानातिना कुराहरू त सिकिन्छ नै। अनि म यसलाई एउटा मिठो अवसरको उपलब्धि भन्छु यसलाई म, त्यसरी लिन्छु।
त्यसलाई नेपालमा एक्सपेरिमेन्ट इम्प्लिमेन्टेसन गर्न बाँकी नै छ। पक्कै पनि। अब जस्तो तपाईँ नाम लिनुभयो सरोज खनाल, उहाँ आउँदाखेरि त धेरै विवाद भयो। अब कर्ण दास दाइ आउँदाखेरि अलिक त्यति धेरै आएन, एक दुईजनाले स्टेटस त हेरेको थिएँ मैले, अपडेटहरू हेरेको थिएँ, त्यहाँ पनि भयो यो चाहिँ बुढेसकालमा चाहिँ यो के भन्छ वृद्धाश्रम होइन, किनकि जवानीमा चाहिँ विदेशमा गएर पैसा कमाइदिने विदेशलाई, आफूलाई पनि उ गर्ने, अनि बुढेसकालमा आएर नेपालमा भित्रिने यस्तो यो सोचाइराख्नु गलत हो भन्ने कुराहरू पनि आए।
वृद्धाश्रम हो र यो भन्ने खालको कुरा। नेपाल
तर सरोज खनालजीले नि मेरो कार्यक्रममै भन्नुभएको थियो, त्यहाँ युएसए भनेको चाहिँ you start again रे कि, त्यहाँ गएर फेरि सुरुवात गर्नुपर्ने भयो अरे।
एकदम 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 मिठो हो।
अब यहाँ गएर यहाँबाट त्यो लेभलमा सिङ्गर भइसक्नु भएको दाइ, अमेरिका गए पछाडि जुन लेभलमा तपाईँले त्यहाँ बस्नु पर्यो अथवा त्यहाँ घुलमिल हुनु पर्यो, अलिकति पोसिबिलिटी कम भए पनि गाह्रो थियो, त्यो कतिको च्यालेन्जिङ थियो त्यो कुरा चाहिँ विशेष गरी?
होइन, त्यो त अब एउटा हिसाबले हेर्दाखेरि अब एउटा ताल तलैया, नदीमा पौडनु र समुद्रमा पौडनु त्यो आफैमा एउटा रिस्क छ, एउटा डेन्जर छ त्यहाँ होइन।
हो
त्यो सबैले भोगेको कुरा हो। एक दुई वर्ष बाहिर बस्दाखेरि आफू जबसम्म सेटल भइँदैन, जबसम्म त्यहाँको माहौल बुझिँदैन, तबसम्म अप्ठ्याराहरू त हुन्छन्। तर ती सबै अप्ठ्याराहरू चिर्दै उही भन्छ नि, नदीसँग बग्न सजिलो छ तर नदीको ठिक अपोजिट, नदीको अपोजिट हिँड्न गाह्रो हुन्छ। त्यस्तै नै हो लाइफ भनेको।
पक्कै पनि।
त्यतिखेर हामीलाई पनि गाह्रो भयो, तर म एकदम भाग्यमानी ठान्छु कि मलाई जहाँ पनि म जान्थेँ नेपाली समुदायले मलाई एकदम माया गर्नुहुन्थ्यो। इभन भनौँ न, म एउटा सानो ठाउँमा पुगेँ सुरुमा, त्यो ठाउँले यति माया गर्यो। विकास आचार्य दाई, न्यौपानेको परिवार, हाम्रो न्यौपाने दाईको परिवारहरू त्यहाँ धेरै छन्, ध्रुव मेरा मित्र ध्रुव जोशीज्यू, भनौँ न सबैले। र हाम्रो रमन दाई सँगसँगै हाम्रो सम्झना अडियो भिडियोको रमन दाई मसँगै हुनुहुन्थ्यो, रविजी, हाम्रो रविजी अहिले धेरै नै नामुद भइसक्नु भएको छ। उहाँहरूको भनौँ न एउटा एक किसिमको माया मैले यसरी अँगाले, कुखुराले बच्चालाई जसरी अँगाल्छ त्यस्तो खालको माया पाएँ र मैले त्यस्तो अप्ठ्यारो त होइन, तर इन्डिभिजुअल्ली प्र्याक्टिकल जब हामी त्यहाँ हुम्मिन्छौँ, स्विमिङ गर्दाखेरि अलिअलि जिउ त तन्किन्छ नि, त्यो चाहिँ भएको थियो।
माया गर्ने, पक्कै पनि। हो, पक्कै पनि।
तर ओभरअल मोरल्ली सपोर्ट चाहिँ, मोरल सपोर्ट सबैबाट मैले पाएको थिएँ।
अब त्यहाँ रहँदा पनि नेपाली सङ्गीतबाट तपाईँ अपडेट हुनुहुन्थ्यो, अपग्रेड हुनुहुन्थ्यो, जति पनि नेपाली सङ्गीत अहिले भन्नुभयो टेक्निकल्ली अथवा अन्य कुराले पनि एडभान्स भइसकेको छ, यो कुरासँग त तपाईँ अपडेट हुनुहुन्थ्यो।
हजुर हजुर, हो, हजुर हजुर।
मिस त साह्रै हुन्थ्यो होला है नेपाली सङ्गीत?
एकदम मिस हुन्थ्यो। जसै यहाँ नयाँ गीतहरू आउँथे अनि आफूले त्यहीँ बस्दा पनि लेख्ने गाउने त भइ नै हाल्छ। अब त्यो हाम्रो रग रगमा छ सङ्गीत होइन, जहाँ बसे पनि हामी छौँ र सङ्गीत बिना बाँच्न सकिँदैन।
ओहो।
अब हामी झन् सङ्गीतकर्मीहरू। तर कस्तो भने अब त्यो भनिन्छ नि, जुन ठाउँमा फुल खस्ने त्यो फुल खस्छ, त्यो जसरी त्यो फुल खस्छ त्यो फुल खस्नुको नि एउटा महत्त्व छ कि होइन, फेरि एउटा नयाँ बिउ आउँछ त्यस होइन, फुलबाट झरेको बिउबाट फेरि एउटा नयाँ प्लान्ट फल्छ।
पक्कै पनि
त्यस्तै म पनि त्यस्तै भयो, कतै झरेँ म, तर फेरि त्यहाँबाट फेरि म प्लान्ट भएँ।
त्यहाँ उम्रिने भए पक्कै पनि। अब एउटा गीत दाइ, जिन्दगीको के भरोसा, त्यो गीतको बारेमा अलिकति पास्टमा, किनकि एकदमै मान्छेहरू अपडेट हुन चाहेका छन् यो कुराहरू, पछिल्लो समयमा तपाईँले भनी पनि राख्नु भएको छ, कुनै भविष्य सोचेर हिँड्नु भएको पनि थिएन, सङ्गीतप्रति रुचि थियो तपाईँलाई, तर म सङ्गीतमै जम्छु अथवा सङ्गीतमै लाग्छु भन्ने पनि थिएन, तर त्यो एउटा गीत बन्यो, त्यो गीतको चर्चा सँगसँगै तपाईँलाई सङ्गीतमा लाग्ने बाध्यात्मक अथवा त्यो स्थिति सिर्जना भयो भनिन्छ नि त हो?
एकदम एकदम हो, बाध्यात्मक भन्नाले
बाध्यात्मक भन्दा पनि त्यो गीत हिट भएपछि आफसे आफ कर्ण दासलाई यो क्षेत्रबाट पछाडि हट्ने बाटो नै देखिएन, पछाडि फर्केर हेर्नु परेन।
बाटो पाएन। यस्तो छ, सुरुवाती दिन हुन त म अब सङ्गीतमा म सानैदेखि नै हो। म बाबा आमाले मलाई सानैदेखि म्युजिक, घरमै एउटा म्युजिक ट्रेनिङ टाइपको म्युजिकल इन्भाइरोमेन्ट पनि थियो मेरो घरमा, सबै आमा बाबा पनि गाउनुहुन्थ्यो र मलाई सपोर्ट एकदम मैले पाएँ। विशेष आमाले कहिले के कहिले के जे मैले इच्छा गर्थेँ उहाँले ल्याइदिनुहुन्थ्यो। 12 वर्षको उमेरमा मैले गिटार छुने मौका पाएँ।
अनि त्यो बेलामा चाहिँ
अनि त्यो सँगसँगै म त्यो बेलामा आफ्नो बेलामा थिएँ। त्यसले गर्दाखेरि अनि भनौँ न एक किसिमको मिठो सङ्गीत ममा सिर्जना हुँदै गयो होइन, एउटा पलाउँदै गयो। अनि जसै म ब्यान्डसँग आबद्ध भएँ, मध्याह्नसँग, अनि त्यहाँ गएर मेरो त्यो बेलासम्मको भनौँ न 12देखि 18 वर्षसम्म जुन 6-7 वर्षको मेरो आफ्नो घरेलु अध्ययन थियो र साथसाथै म दिल्ली बस्दाखेरिको मेरो दाजुहरूसँगको बसाइमा, मनिष तामाङहरूसँगको बसाइमा मैले जे सिकेको थिएँ 18 वर्षको उमेरमा ब्यान्डमा मैले त्यो ल्याएँ।
ल्याउनु भयो।
त्यो कुरा मेरो ब्यान्डले एकदम मन परायो र भनौँ न एउटा ब्यान्डको जुन सपोर्ट थियो त्यहाँ पनि मलाई सजिलै नै भयो, किनभने मेरो ब्यान्ड मसँग थियो, मेरो ब्याकअप एकदम मलाई फाइनेन्सियलीदेखि लिएर अब त्यतिखेर हामी एकदम यङ थियौँ, भर्खरै यो डान्सहरू यताउति डान्स के के निस्किरहेको थियो, बारहरू थिए, गजलहरू एकदम भयङ्कर भयङ्कर गजलहरू थिए।
ओहो, ब्याकअप भन्ने भयो, स्ट्रङ भयो, भयङ्कर हुन्थ्यो।
अनि त्यहाँ गएर हामी गीत सुन्न मन पराउँथ्यौँ। त्यति बेला पनि मलाई फाइनेन्सियली भनौँ वा मलाई एक किसिमले प्रोटेक्टिभ हिसाबले पनि मलाई मेरो साथीहरूले कहीँ पनि पहिला मलाई प्राथमिकता दिनुहुन्थ्यो। किन म एउटा गायक, एउटा राम्रो गायक, म एक किसिमले एज अ ह्युमन बिङ पनि मलाई मन पराउनुहुन्थ्यो मेरो साथीहरू। अझै पनि म भेट्छु साथीहरूलाई। भनौँ न भन्दाखेरि ओभरअल एउटा प्याकेजमा मलाई राम्रो मेरो सुरुवात भयो त्यसमा।
पक्कै पनि।
हजुर।
अब अहिले जुन स्थानमा हुनुहुन्छ यो दर्शक आम श्रोताको मायाले यति धेरै माया पाउनु भएको छ। मैले तपाईँको पहिलो इन्टरभ्यू जति बेला तपाईँ नेपाल फर्किनु भयो त्यस पछाडि तपाईँको इन्टरभ्यूहरू त्यहाँ कमेन्ट्सहरू हेरेको थिएँ, कमेन्ट्समा हिज लेजेन्ड अथवा he's god of Nepali music अथवा म्युजिकको गड हुनुहुन्छ, उहाँलाई हामी खोजेको खोजेको थिएँ, उहाँलाई भेटाउन सकिरहेका थिएनौँ, तर आज यो मार्फतमा नेपाल फर्किनु भएछ भने त्यो खुसी व्यक्त गर्ने ती त पात्रहरू मात्रै हुन् एक दुईजना, किनकि यति धेरै मान्छेहरू छन्, यति धेरै श्रोता दर्शकहरू हुनुहुन्छ, यति धेरै फ्यान फलोवर्स तपाईँको हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन पनि गर्ने कोसिस गर्नुभयो तपाईँले नयाँ आशासहित अर्को एल्बम झिकेर सम्बोधन गर्न चाहिँ उपयुक्त थियो त्यो समय अथवा थिएन जस्तो लाग्छ तपाईँलाई, अथवा सम्बोधन हुन पाए कि पाएन आम श्रोतालाई फ्यानलाई?
हजुर हजुर, हो एकदमै, हजुर हजुर। हो होइन होइन, मेरो त कस्तो एउटा त्यो जुन सपना थियो, एक त मैले मेरो आफ्नै सपना पनि बुनेर फर्किएको थिएँ म ब्याक टु my home होइन। अनि अर्को कुरा अब देशको जुन अहिले बल्ल केही सहज हुँदैछ र त्यतिखेर पनि म आउँदाखेरि नाकाबन्दीको बेला थियो, सबै मान्छेहरू भूकम्पले त्रसित भएर बल्ल हल्का भएको समयमा थिएँ।
त्यो समयमा आउनु भएको है दाइ?
पेट्रोलको लाइनमा म बसेको छु।
लाइन बस्नु भएको थियो।
त्यो एउटा मिठो छ कि त्यो समय होइन। त्यतिखेरको अवस्थादेखि अहिले अब बिस्तारै राम्रो हुँदैछ, झन् अहिले अब नयाँ गभर्मेन्ट छ, नयाँ यो नै हो कि मैले खोजेको नयाँ आशा यो हो कि अब चाहिँ के कुछ हुन्छ है, सबैको लागि सबैले सजाएको सपना हो के त भन्दा एउटा नयाँ आशा। अब सबैको मनमा चाहे त्यो एउटा पोलिटिकल पार्टीको लिडर होस् वा धार्मिक क्षेत्रको होस् होइन, अध्यात्म क्षेत्रका किन नहुन्, डक्टर, इन्जिनियर, सबैको मुखमा शान्ति र नयाँ एउटा आशा, नयाँ नेपालको आशा यसैमा बितिरहेको त्यही बेलामा आएको थियो।
यो कन्सेप्ट चाहिँ तपाईँकै थियो होला सायद।
यो एउटा नयाँ आशा त मेरो छोरा, कान्छो छोराले दिएको नाम हो यो।
उहाँ ओहो,
मेरो कान्छो छोरा मन्दीपले दिएको एउटा नयाँ आशा राख्नुहोस् बाबा।
त्यतिखेर त उहाँ भर्खर कतिमा पढ्दै हुनुहुन्थ्यो?
क्लास 6मा पढ्दैछ, 7मा फाइनल दिँदैछ।
क्लास 6मा हुनुहुन्थ्यो, अहिले 7मा हुनुहुन्छ।
त्यसले गर्दा मेरो कान्छो छोराले एउटा तपाईँ आएकै एउटा नयाँ आशा हो बाबा, हामीलाई पनि एउटा नयाँ आशा छ, सङ्गीतमा एउटा नयाँ आशा छ।
त्यो एजकोले भन्नुभयो है, त्यो सुन्दाखेरि कस्तो लाग्यो?
हो, मेरो छोराको एकदम।
इमोसनल्ली अट्याच रहेछ नि यो कुरा त।
अनि फेरि अलिकति राम्रो पनि छ ऊ, अलिक अरू बच्चाहरू जस्तो छैन, अलिक स्मार्ट छ। मैले मेरो छोरा भनेर होइन, मैले कुनै प्रश्नहरू गरेँ भने त्यसको प्रति प्रश्न यति मिठो आउँछ कि म फेरि जवाब दिन सक्दिनँ, त्यस्तो खालको अलिक कान्छो छोरा अलिक ट्यालेन्टेड छ।
कान्छो छोरालाई
तपाईँले कहिलेकाहीँ देख्नु पनि हुन्छ, कहिले भिडियो खिचिरहेको हुन्छ, उसैले दिएको नाम हो, बाबा तपाईँ आउनुभएको छ, ड्रिम, न्यू ड्रिम राख्नुपर्छ तपाईँको एउटा होइन भनेर।
पक्कै पनि।
अनि
एक्ज्याक्टली, राइट। यो लङ टाइम पछाडिको ब्याक जसरी हुनुभएको थियो त्यसको लागि योभन्दा उत्तम अर्को नाम पनि हुन सक्दैन थियो।
उत्तम नाम आउन सक्दैन।
पक्कै पनि एकदमै राम्रो नाम दिनुभएछ। अब कर्ण दाई हुनुहुन्छ यहाँ, तपाईँको आवाजमा मान्छेहरूले शब्दभन्दा पनि स्वरै सुन्न धेरै रुचाउँछन्।
हो
अब कुनै गीत जिन्दगीको के भरोसाबाट सुरुवात गरौँ, किनकि यो त अब नेपालको एक नेसनल एन्थेम जस्तो भएको थियो त्यो टाइममा कुनै बेला।
हुन्छ हुन्छ हुन्छ। यो सबै युवाहरूले एक किसिमको लाइफ मोटिभेट टाइपको यो गीतले चाहिँ आफैमा पनि एउटा छुट्टै किसिमको भाव बोकेको छ, आफैमा नै एउटा जीवन्त गीत हो यो।
हो, पक्कै पनि।
यो मैले ल्याएर राम्रो भनेको होइन कि गीत जसले सुन्छ त्यसको हो यो गीत।
ओहो, पक्कै पनि।
किनभने मान्छे जन्मिन्छ जुन हाम्रो सधैँको जस्तै भनौँ न, एउटा यो युनिभर्सको जुन एउटा लगातारको एकनासे जुन दौड छ यो हरेकमा छ, त्यही कथा बोकेको हो यो।
ओहो, पक्कै पनि। थोरै नै
हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला।
राइट दाइ, अब रोक्न त मन छैन तर के गर्नु, अरू कुरा पनि बाँकी छन्।
Thank you.
अब त्यो टाइममा यो गीत जति बेला चाहिँ माया प्रेमको गीतहरू अलिक धेरै नै, बिछोडका गीतहरू धेरै चल्थे, यो बेला यो टाइपको गीतहरू कमै बन्थे, अझै भन्दाखेरि बन्दै बन्दैन थिए। यस्तो प्रकारको गीतहरू दिनुभयो, शब्दहरू अलिकति डिफ्रेन्ट शब्दहरू खेलाउनु भयो, गीत पनि त्यस्तै राम्रो बन्यो।
एकदम एकदम कम थियो।
गीतको पहिलो प्रतिक्रियाहरू नै राम्रो थियो कि बिस्तारै बिस्तारै प्रतिक्रिया राम्रो हुँदै गएको थियो त? यो गीतको चाहिँ कस्तो थियो?
होइन, यो खासमा मैले एउटा नाटक थियो हाम्रो प्रमोद मुल्मी दाईको जीवनको एक कोल्टो भन्ने एउटा नाटक थियो। त्यो नाटकमा मलाई तपाईँको के प्रस्तुति चाहियो भनेर दाईले मलाई अनुरोध गरेपछि मैले दुईवटा गीत त्यो प्रोग्राममा गाएको थिएँ, त्यही नाटकसँग सम्बन्धित। एउटा चाहिँ यही जिन्दगीको के भरोसा र अर्को कहाँ जाँदैछौ तिमी, किनभने त्यो जीवनको एक कोल्टोसँग मिल खान्थ्यो कि त्यो गीतहरू, अनि त्यही गीत मैले प्रस्तुत गरेको।
जिन्दगी के भरोसा। त्यो गीत पनि कहाँ जाँदैछौ तिमी नसाको, त्यो गीत पनि सुने कुम्लो बोकी, निकै मिठो गीत छ त्यो पनि।
नसाको ठुलो कुम्लो बोकी, त्यो मिठो छ। धेरै पहिला दिल्लीको त्यो लिरिक्स क्रिटिक्स एवार्डमा पनि परेको थियो, तर नोमिनेसनमा मात्रै परेको थियो। त्यो गीत त्यसरी त्यो जीवनको एकपल्टमा मैले गाइसकेपछि सबैले मन पराउन थाल्यो। अनि जहाँ पनि म जान्थेँ त्यो गीतको फरमाइस आउन थाल्यो। अनि हुँदा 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 कलेजमा पनि मैले एक दुई ठाउँमा गाएँ, स्कुलमा गाउन थालेँ।
त्यही गीतहरू त्यतिखेरसम्म रिलिज भएको थिएन, बाहिर आएको थिएन,
थिएन थिएन थिएन, मैले जस्ट पहिला त्यसै आफ्नो खुसीको लागि आफ्नै सर्कलमा गाउँथेँ।
आफ्नै सर्कलमा।
अनि बिस्तारै अनि मेरो मध्याह्न समूहमा जब म आबद्ध भएँ, यो गीत मैले उनीहरूलाई सुनाउने बित्तिकै उहाँहरूले पनि मन पराउनु भयो।
इङ्गेज हुनुभयो।
मेरो साथी कुमार, अजय, अनिल, किरण, रबिनहरू भएर ल हामी ब्यान्ड खोलौँ, यो गीतबाट अरू गीत पनि सिर्जना गरौँ भनेर फेरि अनि त्यस प्लस 7वटा गीत राखेर अरू
ओहो, अरू कुन कुन थियो दाइ भन्नु न? तपाईँ सबै गीतहरू यति धेरै चर्चित छन्।
हो अरू मेरै साथीले गाएको हुरुहुरे हुरुहुरे वैसम्म भनेर भयो, माया मेरी माया, मायालु कस्ती मायालु, सोच्दा सोच्दै जीवनदेखि थाकिसकेँ, यसो गरेर त्यही बेलाको गीतहरू हो।
यो सबै त्यही बेलाको एउटै उसमा एल्बमको।
अनि कतिवटा गीत छुटेको थियो, फेरि त्यसलाई फेरि हामीले दाख भन्ने एउटा एल्बम निकाल्यौँ, भाग 2, त्यसमा राखेका थियौँ, जसमा अनौठो व्यथा, एक्लो रात, ढुङ्गा फोड्न,
अनौठो ढुङ्गा फोड्न क्या गाह्रो छ।
के गाह्रो छ, सधैँ सधैँ भन्ने यी गीतहरूले फेरि हामी दोस्रो एल्बम निकाल्यौँ।
पहिला पहिला त्यही बेला पनि दाइ अब क्यासेटमा पनि ए र बी हुन्थ्यो, ए को पनि एक नम्बरको चल्थ्यो, बीको पनि एक नम्बरको, अथवा कि त एकको एक नम्बर मात्रै चल्थ्यो।
हो हो,
तर अब कर्ण दासको एल्बम चाहिँ त्यस्तो हुन्थ्यो कि सबै गीतहरू हिट हुन्थ्यो।
अडियो मात्रै थियो त्यतिखेर।
तपाईँले जुन जुन नाम लिनुभयो यति चर्चित गीतहरू हुन्, यसको पछाडि चाहिँ के थियो त विशेष गरी?
हो हो, एकदम एकदम। लिरिकल्ली एकदम स्ट्रङ थियो, किनभने त्यो हो लिरिकल्ली स्ट्रङ थियो।
लिरिक्समा एकदमै धेरै ध्यान दिनुहुन्थ्यो,
अनि त्यतिखेर अब त्यति गई हुन त अब नारायण गोपालज्यूको आफ्नै गीतका आफ्नै धरातलहरू छन्, भक्तराज आचार्य सरका आफ्नै धरातलहरू छन् भने मेरो धरातल पनि छुट्टै बन्यो।
चलिरहेको थियो त्यतिखेर।
लिरिकली एकदम स्ट्रङ लिरिकहरू मैले पाएँ, जब मैले आफैले लेख्दा पनि एकदम गहिरिएर लेख्न थालेँ। अनि जुन बेला जुन सङ्गीत आयो, मबाट जुन निस्क्यो, मेरो ब्यान्डबाट जुन गीतहरू आए, ती पनि अरूभन्दा अलिक पृथक भए। अनि अब जब युनिकनेस जब आउँछ त्यो त अब सबैले मन पराउनै हुन्छ।
पक्कै पनि,
त्यो हेतुले त्यतिखेरको समय सापेक्ष भयो, सबैको हृदयमा बस्न पायो त्यही बेला।
पक्कै पनि। तपाईँले नाम पनि लिनुभयो, त्यो बेलामा उहाँहरूको गीत पनि धेरै नै सुनिन्थ्यो र नेपाली सङ्गीतका जति पनि क्रिटिक्सहरू छन् अथवा सङ्गीतसँग जोडिएका व्यक्तित्वहरू छन्, उहाँहरूले पनि भन्नुहुन्छ, हाम्रा अग्रज व्यक्तित्वहरूले पनि भन्नुहुन्छ कि कर्ण दासको उदय त्यो समयमा भयो जतिखेर चाहिँ यति धेरै राम्रा राम्रा कलाकारहरूले चाहिँ राज गरिरहेको थिए, तर उहाँहरूलाई पछाड्ने काम कर्ण दासले गरे भन्ने कुराहरू पनि आए।
हो होइन, त्यो पछार्ने त त्यो प्रयोग त नगरौँ, तर एउटा भिडमा म पनि उभिन सक्ने भएँ त्यतिखेर, चिनिने भयो त्यो।
तर चिनिनु पनि भयो नि त, भिडमा उभिनु मात्र ठुलो कुरा होइन, चिनिनु पनि ठुलो कुरा हो। यो कतिको गाह्रो रहेछ त, भन्छ नि अब सगरमाथा चढ्नु मात्र होइन, सकुशल झर्नु पनि नै विजय हो भनिन्छ।
एकदम एकदम एब्सोल्युटली राइट हो यो, 100%। भनौँ न कुनै पनि अब अस्ति पनि मैले एउटा कतै भन्दै थिएँ, किसानले हलो जोतेर बाँझो खन्नु मात्रै यथेष्ट छैन, मङ्सिरसम्म जेठमा रोपेको असारमा रोपेको धान मङ्सिरसम्म कुर्नुपर्छ अनि बल्ल भकारी भरिन्छ।
हो, मङ्सिर हो।
सेम वे हामीले पनि सुरु गऱ्यौँ अनि त्यसलाई स्थायित्व दिनलाई एकदम गाह्रो भएको थियो। फेरि बिचमा अलिकति मेरो ब्यान्डको साथीहरूसँग मेरो अलिकति यो तितो सत्य पनि हो, अलिकति खटपट त नभनौँ, सानो मिसअन्डरस्ट्यान्डिङ भयो, जसले गर्दाखेरि हामी केही समय ग्यापमा बस्यौँ, होल्डमा बस्यौँ हामी।
छुट्टिनु भयो ग्यापमा।
अहिले पनि हामी अहिले राम्रो छ हाम्रो साथीहरू सबैसँग राम्रो भेटघाट छ, भइरहेको छ, तर आफ्नो बिजनेस छ अहिले। अब म म्युजिकलाई नै कन्टिन्यू गरेँ, साथीहरू अरू बिजनेसमा लाग्नुभयो। यो हेतुले चाहिँ भनौँ न अब एक किसिमको त्यो जुन हाम्रो स्टार्ट भइसकेपछि जुन स्थायित्व दिनलाई चाहिँ धेरै नै गाह्रो छ। कुनै पनि क्षेत्र त्यहाँ आउन सजिलो छ, त्यसलाई फेरि नाप्नु पनि त पऱ्यो होइन, त्यो स्थायित्व दिन त्यसमा मेन्टेन गर्न चाहिँ गाह्रो छ।
धेरै नै गाह्रो पक्कै पनि राखिराख्नलाई पक्कै पनि। अब कुनै गीत दाइ अनौठो व्यथाइ थोरै
अनौठो व्यथा हो। अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, अनौठो व्यथा भएछ मेरो प्रेम कहानी, न मनैमा सजाउनै सके न कसैलाई सुनाउनै सके, न मनैमा सजाउनै सके न कसैलाई सुनाउनै सके, आँसु दिन मलाई आफ्नो निशानी, अनौठो व्यथा भएछ मेरो प्रेम कहानी।
दाइ अब दाइको गीतहरूको कुरा गर्दाखेरि होइन, शब्द चयनमा एकदमै ध्यान म अलिकति चुजी छु टाइप पनि कुरा गर्नुभयो।
हजुर हजुर,
तपाईँको गीतहरूको शब्दहरू यति धेरै चर्चित बने त्यो समयमा र अहिले पनि मैले केही दिन अगाडि मात्रै पनि मैले देखेको थिएँ। हुन त दाइलाई मैले फलो गरेँ धेरै भइसक्यो, नेपाल आउँदादेखि नै दाइ पोखरा काठमाडौँ हुने भएर हामी यो अलिकति भेटघाट हुन पाएन।
हो हो,
गाडीहरूमा टेम्पोहरूमा पनि भेटिएर छुट्नुभन्दा नभेटिएको जाति हुन्थ्यो अथवा पुरानो डुङ्गाको अथवा जिन्दगीको के भरोसा, यस्तो शब्दहरू जताततै यो युनिक कोड जस्तो के रहे, जसले चाहिँ मान्छेहरूलाई अलिकति सचेत पनि म्यासेज पनि दिइरहेको जस्तो अथवा माया प्रेमको कुरा भए पनि आत्मीयता त्यो देखाइरहेको जस्तो भन्ने।
जाति हुन्थ्यो पुरानो आत्मीयता गहिरो।
यो सङ्गीतमा शब्दको भूमिकालाई लिएर एकदमै सोचमग्न अथवा शब्दलाई चाहिँ सङ्गीतमा ठुलो महत्त्वको साथमा राख्नुहुन्छ तपाईँले चाहिँ भन्ने बुझिन्छ।
हजुर हो।
कतिको महत्त्वपूर्ण हुन्छ त शब्द र सङ्गीतको यो एउटा सम्बन्ध चाहिँ?
ए होइन, एकदमै। मलाई त म मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि मैले जसै शब्दहरू जब देख्छु, कसैले मलाई दिन्छ, त्यो शब्दले छोइहाल्छ, कुनै कुनै यस्तो क्लिक हुन्छ कि मानव अब त्यो साँझमै बन्ला जस्तो, त्यस्तै भएको हो भेटिएर छुट्नु।
राम्रो शब्दहरू।
हाम्रो भूपेन्द्र खड्का, म त्यतिखेर सनफ्लावर गेस्ट हाउसमा बस्थेँ, किनभने बच्चाहरू सानसाना थिए। म म्युजिकको लागि कहिलेकाहीँ आउँदाखेरि म सनफ्लावर गेस्ट हाउसमा बस्थेँ, सुन्धारामा, बागदरबार पनि भनिन्छ। त्यहाँ सनफ्लावर गेस्ट हाउसमा बस्ने क्रममा थुप्रै साथीहरू, थुप्रै सङ्गीतकर्मीहरूसँग मेरो त्यहीँ मिटिङ हुन्थ्यो। त्यही क्रममा भूपेन्द्र भाइसँग पनि भेट भयो। अनि भाइले के भन्नुभयो भने मैले चाहिँ एउटा गीत लेखेको छु दाइ, यो चाहिँ तिम्रो मेरो सम्बन्धको चाहिँ उत्तर होस् भन्ने म चाहन्छु। अब गीत पनि मैले भयङ्करै छान्नु भएको छ, त्यसको उत्तर भनेर भनेपछि एकचोटि हेर्न मन लाग्यो कि।
ओहो।
अनि जसै मैले हेरेँ, आहा ब्युटिफुल भूपेन्द्रलाई म यसलाई म राख्छु, मलाई 2-3 दिन दिनु अनि म तपाईँलाई खबर गर्छु। जसै अनि म 2-3 दिन हामी बस्यौँ, भाइसँग पनि धेरै अलिकति ग्याप भयो। त्यतिखेरसम्म मेरो कम्पोज भइसकेको थियो। अनि मैले भने भूपेन्द्र अब रेकर्डिङमा गइसकेको छ। उहाँ पनि एकदम त्यतिखेर दङ्ग पर्नुभयो। एक त फेरि त्यतिखेर त सानै हुनुहुन्थ्यो, एकदम फुच्चे जस्तै लाग्ने म
त्यही माथि कर्ण दासले गीत रोजिदिनु भयो, उहाँको मन पराइदिनु भयो त्यो समयमा।
म अलि मोटे मोटे थिएँ त्यतिखेर, पेट सेट लागेको, अनि सबैलाई भाइ भन्न मन लाग्थ्यो मलाई। अनि हुन त एज वाइज त उहाँ मभन्दा 1-2 वर्ष नै कान्छो हुनुहुन्छ, तर मलाई भाइ भनेपछि आफ्नै भाइ, सानो भाइ जस्तै लाग्छ, एकदम माया प्रेम पर्छ।
एज वाइज पनि झन् माया प्रेम गहिरो हुन्छ नि।
अनि भूपेन्द्रलाई भने सुनाएँ मैले, उहाँसँग शब्दै थिएन। अब म पनि उहाँको जुन फेसियल एक्सप्रेसन थियो, ए भाइले मन पराउनु भयो।
त्यो पढिराख्नु भएको थियो।
अनि रेकर्डिङ भइसकेपछि जब बजारमा आयो अनि एकदम खुसी हुनुभयो। फेरि त्यही साल बेस्ट लिरिक्समा पनि उहाँले यही गीतबाटै पाउनुभयो।
यसबाट पाउनुभयो।
अनि मैले पनि बेस्ट भोकल वा के थियो, मैले त्यस्तै के एवार्ड पाएको थियो।
सायद शब्दमा त्यो पावर थियो, नत्र भने उहाँले जुन गीतसँग तुलना गर्नुभएको थियो तिम्रो मेरो सम्बन्ध, किन त्यो त बिग हिट थियो, त्यसको ठाउँमा आउनु सक्छ सक्दैन, लेभल मिल्छ कि मिल्दैन भन्ने त्यो दुई तिनवटा कुराहरू चाहिँ त्यहाँ मिक्स म्याक्स भयो।
हो हो हो, एकदम एकदम मिल्छ कि हो। मैले कम्प्रोमाइज पनि गरिनँ। अनि रमन दाई, मेरो हाम्रो रमन दाई, सम्झना अडियो भिडियोको दाई, उहाँले पनि कहिले त्यो जब जसै गीत सुन्नुभयो, कर्ण don't worry भन्नुभयो। अनि दाईले त्यो आलोक नेमाङज्यूसँग सरसल्लाह गऱ्यौँ, हामी भेटघाट गरेर एउटा मिट गरिसकेपछि अनि त्यसकै 2-4 दिनमा त्यो सुटिङ पनि भयो। यो it was a beautiful story के, जुन स्टोरीभन्दा पनि अहिले हिजै भएको जस्तो यो के छ।
ओहो।
अनि यो यी नै कामहरूले रमन दाईसँग अनि यहाँका मेरा अग्रज दाजुहरूसँग, समुचित बास्कोटा सरहरू जस्तोसँग, थुप्रै अरू मैले अब अहिले सबैको नाम लिन सक्दिनँ, तर शक्ति बल्लभ दाईहरूसँग जस्तोसँग चाहिँ म एकदम नजिकसँग काम गर्ने मौका पाएँ।
पक्कै पनि काम गर्ने। ओहो।
अरुण तिवारीज्यू,
तपाईँलाई आफ्नो सम्पूर्ण गानाहरू जति पनि हिट छन्, सुपर डुपर हिट भएका गीतहरू सम्झना पनि छैन होला?
हो हो हजुर,
एक से एक सबै, किनकि म सम्झिरहेको छु, म अहिले सम्झिनँ किनकि सबै दिमागमा अहिले तत्काल नआउने, मनमा नै मन पराइरहेको छु, यति राम्रो गीत थियो, त्यसको त्यो तपाईँको अन्तरा अलिकति गाइदिनु त म सपनीमा पनि।
कति त हो मन पराइसकेको छु। अन्तरा म सपनीमा पनि हो बरबराउने तिम्रै त्यो सम्झनामा, म होसमा पनि बेहोसी हुने तिम्रै त्यो ममतामा, कहानीहरूमा नयाँपन दिन्छु जुन हौ भनी म तिमीलाई नै भन्छु, कहानीहरूमा नयाँपन दिन्छु जुन हौ भनी म तिमीलाई नै भन्छु, मनमा नै मन पराइसकेछु थाहै छैन मनैमा लुकाइसकेछु।
वाउ।
यस्तो
एकचोटि मैले यो हुन त एउटा इन्टरभ्यूमा तपाईँसँगकै इन्टरभ्यूमा हेरेको थिएँ, बिबिसीको सर्वेक्षणमा पनि टप 5 गीतमा पर्न सफल, नेपालभरिको सबैभन्दा धेरै सुन्ने जिन्दगीको के भरोसा, त्यस पछाडिको यति धेरै गीतहरू छन्, कहिलेकाहीँ सुन्नुहुन्छ त अहिले आएर आफ्नै गीतहरू प्लेलिस्टमा राखेर ब्याक टु ब्याक?
होइन, म सुन्छु, मेरो राम्रो राम्रो गीतहरू सुन्छु।
आफ्नो गीत कम सुन्छन् भन्छ सर्जकहरूले प्राय।
होइन होइन, मलाई त अहिले कस्तो भइरहेको छ, मेरो पुरानो गीतहरू अब धेरै पछि मैले एकदम गहिरिएर झन् सुन्न थालेको छु। अनि साथसाथै मेरो जुन मलाई नै थाहा नभएका मैले गाएँ तर त्यत्तिकै थाती थियो, बाहिर बजारमा आएको थिएन, त्यस्ता गीतहरू झन् सयौँ गीतहरू मैले भेटिरहेको छु अहिले कि। अनि ती गीतहरू सुन्दाखेरि आहा राम्रो काम गरिएको रहेछ र मैले यो गीतमा यति यो खालको आफ्नो गायकी प्रस्तुत गरेको रहेछु र यसलाई मैले कन्टिन्यू गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ। र अहिले पनि म मेरै गीतहरूबाट म सिक्दैछु अहिले।
कुनै कुनै गीतहरूमा एकदमै त्यतिखेर नै एकदम राम्रो गरेछु भन्ने अथवा कुनै कुनै गीतहरूमा चाहिँ अझै मैले यसमा अझै यति धेरै गर्न सक्थेँ भन्ने कुराहरू चाहिँ अहिले आएर मूल्याङ्कन गर्नुहुन्छ होला आफूले आफूलाई?
लाग्छ, यसमा अझै यो चिज नपुगेको रहेछ।
थपेको भए।
म त्यतिखेर यङ एजमा थिएँ, मेरो भोइस नै मेरो यङ थियो, तर मलाई अब गजलहरू मनपर्ने, जगजित साहब, गुलाम अली, नारायण गोपालहरू जस्तो, भक्तराज आचार्य सरहरूको जस्तो बेसमा आएको आवाज मनपर्ने आफूलाई, तर आफ्नो छ एकदम त्यो सानो कुखुरे जस्तो आवाज।
यङ थियो। गाउनु मलाई। तर त्यही आवाजलाई यति धेरैले तपाईँले भन्नुभयो भने मायाले अँगालोमा बाँधिदिनु भयो, त्यो आवाजलाई तपाईँलाई यति धेरै माया प्रेम तपाईँले पाउनुभयो गीतहरूको माध्यमबाट, सङ्गीतको माध्यमबाट।
हो हो,
थोरै लिस्ट छन् नेपालमा जसले चाहिँ गीत सङ्गीतबाट यति धेरै माया पाउनु भएको छ र थोरै गायक गायिकाहरू हुनुहुन्छ जसको चाहिँ ब्याक टु ब्याक 20वटा 30वटा गीत राख्दाखेरि पनि त्यो हिट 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 सबैले सुनेका गीतहरू आउँछन्।
हजुर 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 हजुर।
त्यो फिल, त्यो सोचिरहँदाखेरि अथवा त्यो कुराहरू आफैले यसो सोचिरहँदाखेरि चाहिँ कतिको आफूले आफूलाई प्राउड फिल अथवा कतिको खुसी लाग्छ त यो कुराहरूले?
प्राउड घमण्ड त छैन मलाई, तर एक किसिमको प्राइड, एक किसिमको गर्व चाहिँ I feel. त्यो मैले मेरो गर्व हो यो, मैले गरेको कर्मको प्रतिफल हो एकदम एकदम।
मेरो बच्चा जस्तै हो नि त तपाईँले जन्माउनु भएको।
जसरी म मेरो गीत एउटा गीतलाई मर्कुससँग तुलना गर्छु, मेरो यो गीत यो मेरो सन्तान जस्तै, तपाईँले जसरी भन्नुभयो आफ्नो बच्चा जस्तै हो। तर यी इत्यादि सबै भए तापनि कुनै कुनै गीतमा चाहिँ आफूलाई अझै योभन्दा म यतिखेर गाउन पाएको भए जस्तो फिल हुन्छ कि कति कति कुनै कुनै गीत चाहिँ समयभन्दा अगाडि पनि गाएँ कि मैले, जुन मेरो लागि थिएन त्यो बेलामा, जस्तै व्यर्थै फेरि घाइते मुटु बल्झियो भन्ने सुन्दर थापा दाईबाट मैले पाएँ।
पक्कै पनि।
बिबी थापा दाई जो पहिला धेरै पुरानो गीत छ म तिम्रो सहर छोडी टाढा, त्यो गीतका राइटर बिबी दाईसँग काम गर्ने मौका पाएँ।
टाढा।
तर त्यो बेला अझ पुगेको थिएन जस्तो लाग्छ कि, तर व्यर्थै फेरि घाइते मुटु बल्झियो अहिले आएर सुन्दा आहा त्यसको अर्थ बल्ल बुझ्छु कि म।
पक्कै पनि। ओहो ओहो।
त्यो बेला त अब गाइयो, बुझियो पनि, हल्का बुझियो, रमाइलोमा लियो, एक्ज्याक्टली त्यस्तै थिएँ होला म।
त्यतिखेर 25-26 वर्ष हुनुहुन्थ्यो होला।
तर अहिले आएर त्यो गीत सुन्दाखेरि कति मिठो छ कि।
त्यतिखेर गीत गाउनुभयो, सङ्गीतको मजा लिनुभयो अथवा शब्दको पनि मजा लिनुभयो, तर त्यसको अर्थ, शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ चाहिँ अहिले बुझ्नुभयो।
कुनै कुनैका अर्थ चाहिँ अहिले बल्ल बुझ्दैछु कि हाँगाको मन कति कति रोयो झर्ने फुललाई के थाहा।
पक्कै पनि।
त्यतिखेर त्यसलाई त्यति गहिरो लिएको थिएन, आज आएर आहा हाँगाको मन कति रोयो रोयो झर्ने फुललाई के थाहा।
दाइ अमेरिकाबाट साहित्यिक भएर आउनुभयो हो अलि धेरै नै पहिलाभन्दा नि, कि पहिला पनि? किनकि तपाईँले बोलेको यति राम्रो उदाहरणहरू दिइराख्नु भएको छ, होइन फुलको उदाहरण भएदेखि लिएर अनि अनि उदाहरणहरू पनि अलिकति यो चाहिँ साहित्यकारहरूले धेरै निकाल्छन् कि यस्ता शब्दहरू।
यस्तो हो, हो होइन, अब यस्तो छ, म पनि अब समयले मलाई पनि लेख्न पनि लगायो र यो बिचमा जुन म ग्याप भएँ यसमा मैले आफूलाई खारेको पनि छु, धेरै कुरामा अध्ययन गर्ने मौका पाएँ, सेल्फ स्टडी गरेको छु।
सङ्गीत र साहित्य। ओहो। हो
पहिला सुनेका गीतहरूलाई अझै म अहिले बुझ्दैछु भने मैले धेरै समय बिताएको छु।
डेफिनेटली।
That's why त्यही भएर म भन्छु कि मेरो यो पलायन थिएन, मेरो यो लर्निङ पिरियड थियो एन्ड I did, मैले त्यो राम्रो गरेको छु र पूर्ण त होइन तर अझै सिक्दैछु अझै।
अघि नै भन्नुभएको जस्तै नदीमा स्विमिङ गर्नेबाट समुद्रमा स्विमिङ गर्ने कसरी भनेर सिकेर आउनु भएको छ। एक्ज्याक्टली। अलराइट, अब अहिले त आएर बाबु तपाईँको जेठो छोरा मार्कोस दास पनि अब सिङ्गिङमै रुचि राख्नुहुन्छ, उहाँसँगै तपाईँले
सिङ्गिङ अनि टेक्निकली उनी एज अ रेकर्डिस्ट पनि सिक्दैछन्, प्रकाश गरेका छन्, एकदम
स्टेज पर्फर्म पनि गरिसक्नु भएको छ सँगै पोखरामा। त्यो माहौल, त्यो मोमेन्ट पनि एकदमै मेमोरेबल थियो आम दर्शक, आम फ्यानको लागि।
एकदम एकदम हो हो
अब थोरै भेटेर छुट्नुभन्दा, किनकि हामीसँग धेरै समय पनि छैन।
भेटिएछ छैन है। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। हो भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। ओ हामी बिचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो।
आहा भाइ, तिम्रो मेरो सम्बन्ध थोरै जान्छ दाइ, यसको पार्ट 1 जस्तो।
Thank you. तिम्रो मेरो पार्ट 1 चाहिँ झन् खतरा छ नि है। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो।
अब मलाई त सबै गाउँको सुन्न मन छ, तर किनभने समय अभाव छ। अब नयाँ आशबाट पनि, राम्रो आशाबाट पनि नयाँ आशा पलाएको छ अथवा धेरै राम्रो रेस्पोन्स आयो दाइ। अब नयाँ नयाँ के छ त म्युजिकमा, अब नयाँ नयाँ के सुन्न पाउनुहुन्छ? तपाईँको फ्यान फलोवर्सलाई गुड न्युज सुनाइदिनु न आज।
अहिले त म त्यो मेरो आफ्नो त छैन, तर राम्रा राइटरहरूसँग काम गर्दैछु। हाम्रो सुरज भाइ हुनुहुन्छ, सुरज विश्वकर्मा, अनि यता हाम्रो सन्तोष बल्लभ कुँवर हाम्रो कर्नल साहब हुनुहुन्छ। यता एउटा गीत हाम्रो सितु म्यामसँग गर्दैछु मैले, हाम्रो युकेको एम्बेसडर हुनुहुन्छ, उहाँको लिरिक्समा। अब सायद 2-3 हप्तामा यो रिलिज पनि हुन्छ। भर्खरै कर्ण शाक्य दाईसँग काम गरेँ, एकदम मिठो बनेको छ र त्यसको भिडियोतिर पनि लाग्दैछौँ हामी।
काम गर्नुभएको छ।
र अब एउटा नजिकै चाहिँ म अब यो नेक्स्ट विकतिर चाहिँ एउटा गीत तयार भएको छ, जसको भिडियो पनि म आफै गर्दैछु।
ब्याक टु ब्याक हेरै गीतहरू आउँदैछ।
अभिनयको लागि चाहिँ सरोज दाईलाई छानेको छु। एउटा नयाँ कन्सेप्ट लिएर आएको छु, हेरौँ तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा छ।
म्युजिकले कहिले पनि दाइलाई छोड्ने छैन अथवा सङ्गीतमा कहिले पनि पुग्ने छैन हजुरलाई।
छैन छैन, पुग्दैन पुग्दैन,
अझ पनि सिक्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ र कति कुराहरू अझ नयाँ नयाँ एक्सपेरिमेन्ट पनि गर्दै हुनुहुन्छ।
एकदम हो हो हजुर।
अब जाँदा जाँदै आम दर्शक श्रोता, तपाईँको यति धेरै फ्यान फलोवर्स जसले यति धेरै रिक्वेस्ट गर्नुभएको थियो हामीलाई कार्यक्रममा, मैले धेरै फलो गरेको हो, फाइनली उहाँलाई काठमाडौँमा पाएर आज यहाँ मैले लिएर आएँ। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई दाइ?
एकदम I'm so happy कि मलाई सबै नेपाली प्रियजनहरूले यति माया गर्नुहुन्छ, मिडियाले यति माया गरेको छ। And I'm really thankful to also कि यो प्रेमलाई मैले सँगाल्दै जान पाऊँ, शरीरमा स्वस्थता होस्, नेपाल अझै वातावरण राम्रो हुँदै जाओस्, मास्क घट्दै जाओस्, यो स्वास्थ्यले साथ दिए म सङ्गीतमा पूर्ण मेरो कर्म राख्ने नै छु र त्यो मन पराउने योग्य बनाएर अलिक खारिएर म आउनेछु।
पक्कै
जसरी पहिला माया गर्नुभएको थियो त्यो माया यथावत रहनेछ, त्यो स्नेह म पाइराख्नेछु भन्ने त्यही नै आशा छ।
पक्कै पनि,
र यो मिडियालाई पनि धेरै धेरै धन्यवाद, एबिसी न्युज यो एबिसी टेलिभिजनलाई पनि म धेरै धेरै आभार व्यक्त गर्छु कि यो मिठो संयोग मेरो लागि बनाइदिनु भयो कि आफ्ना दर्शकहरूसँग भलाकुसारी गर्न पाएँ।
पक्कै पनि।
Thank you, thank you very much.
मलाई अब अन्तिम प्रश्न पनि अन्तिम रिक्वेस्ट पनि दाइ, किनकि अगाडि सबैले भन्ने कुरा चाहिँ के भन्ने, त्योभन्दा पहिलाको कर्ण दास अहिलेको कर्ण दासमा केही फरक छैन।
Okay okay,
मैले लुक वाइज भन्दैछु त्यही भनेको कसरी आफूलाई मेन्टेन गरिराख्नु भएको छ, विशेष गरी यति धेरै पहिला पनि त्यस्तै ह्यान्डसम, अहिले पनि त्यस्तै ह्यान्डसम कर्ण दास हुनुहुन्छ भनेर यो प्रश्न गरिदिनु भन्नुभएको थियो।
ए oh thank you, thank you this.
र अन्तिममा चाहिँ मैले सबै मेरो रिक्वेस्टको गीतहरू गाइदिनु भयो दाइले, आफ्नै एउटा तपाईँ दर्शकहरूको लागि एउटा थोरै उपहार स्वरूप दुईवटा प्रश्न, यसरी यो मेन्टेन कसरी दाइ विशेष गरी?
हजुर, यो चाहिँ अब यस्तो छ, अब अलिकति खाना चाहिँ टाइम टेबल छ मेरो, धेरै खाँदिनँ, थोरै थोरै खाइरहेको छु। बदामहरू काजुहरू बढी खान्छु, पानी प्रशस्त पिउँछु,
रिजन
अनि सबैभन्दा ठुलो चाहिँ आफूले आफूलाई खुसी बनाउने कोसिस छ र खुसी पनि बसिरहेको छु।
पक्कै पनि,
अब सधैँभन्दा पनि कोसिस चाहिँ यही रहन्छ कि जबसम्म आँखा खुल्योस् म हाँस्न पाऊँ र मेरो हाँसोले अर्कोलाई हाँसो मुस्कान दिन पाऊँ, त्यही नै प्रयास हो, त्यही छ।
आहा, पक्कै पनि। अब जाँदा जाँदै दाईको आफ्नै आफूलाई नै गाउन रुचि भएको कुनै गीत, किनकि मैले त सबै मेरो रिक्वेस्टको गीतहरू गाउनुभयो, आम दर्शकको लागि उपहार स्वरूप अन्तिम कोसिस दाई।
जन्मिँदा एक्लै मर्दा नि एक्लै, जन्मिँदा एक्लै मर्दा नि एक्लै, बिचमा किन साथी चाहियो र, साथी साथी भन्दा भन्दै बिचमा किन साथी चाहियो र, जन्मिँदा एक्लै मर्दा नि एक्लै। यही गीत छोड्छु।
पक्कै
अरुण तिवारीज्यूको शब्द अनि हाम्रो जीवित जल्मी मेरा मित्र हुनुहुन्छ, जीवित जल्मीको सङ्गीत संयोजन हो यो। साह्रै नै अचानक 2-3 घन्टामा बनेको गीत हो यो।
बनेको गीत।
हुन त उहाँहरूले काम गरिसक्नु भएको थियो, तर अचानकको भेटघाटमा बनेको हो यो।
मैले यो गीत कस्तो भुलेछु, यस्तो मनपर्छ मलाई यो गीत।
अरुणजी अनि जीवितलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो पार्ट अफ this song मलाई बनाउनु भयो।
अचानक अचानकको त्यो भेटघाट, पक्कै पनि अब अचानक अचानकको त्यो भेटघाट र ती सम्पूर्ण संयोगले नै यति मिठो गीतहरू आएको रहेछ।
हजुर
आज धेरै कुराहरू पनि खुल्यो।
हजुर,
व्यस्त हुनुहुन्थ्यो त, यहाँसम्म आइदिनु भयो, समय हामीलाई जुराइदिनु भयो। Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you बाबु, thank you so much, thank you all of you, thank you.
Alright, नामै काफी छ कर्ण दास, उहाँको आवाजै काफी छ। उहाँको आवाजमा गीतहरू सुन्यौँ, फलाकुसारीहरू गऱ्यौँ। आशा छ तपाईँलाई यो कार्यक्रम मन पर्यो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिका साथमा एबिसी अपबिटमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आउनेछौँ। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
ABC Upbeat.